स्वागत छ। एकछिन सोचौँ त, हामीले पछिल्लो पटक सिकेको कुनै नयाँ सिप के थियो होला? सायद युट्युब हेरेर कुनै नयाँ परिकार बनाउनु भयो वा साथीले गिटार बजाएको देखेर त्यसका केही कर्डहरू सिक्न मन लाग्यो। हामी सधैँ नयाँ कुरा सिकिरहेका हुन्छौँ, तर के हामीले हरेक कुरा आफैले गल्ती गरेरै सिक्छौँ त? मतलब आगो तातो हुन्छ भनेर थाहा पाउन के सबैले एकपटक हात पोल्नै पर्छ? पक्कै पर्दैन। आज हामी यही अदृश्य तर एकदमै शक्तिशाली सिकाइ प्रक्रियाको गहिराईमा पुग्दैछौँ। हामी अरूलाई हेरेर कसरी सिक्छौँ? हामीसँग स्रोतको रूपमा अल्बर्ट बेन्डुराको सामाजिक सिकाइ सिद्धान्त एक विश्लेषण शीर्षकको एक लेख छ। हाम्रो उद्देश्य यो सिद्धान्तका पाना पल्टाएर यसका मुख्य अवधारणाहरू बुझ्नु मात्र होइन, बरु हाम्रो दैनिक जीवन, हाम्रो बानी बेहोरा र हाम्रा निर्णयहरूलाई यसले कसरी भित्रभित्रै आकार दिइरहेको छ भन्ने कुराको पनि खोजी गर्नु हो। ल, त्यसो भए सुरु गरौँ। स्रोतले भन्छ, हामी अरूको व्यवहार अवलोकन गरेर, त्यसको नक्कल गरेर र मोडलिङको माध्यमबाट सिक्छौँ। यो सुन्दा त सामान्य नै लाग्छ, होइन र? हामीले बच्चाहरूलाई देखेका छौँ, उनीहरूले ठुलाको सिको गर्छन्, तर बन्डुराको यो सिद्धान्त चाहिँ किन यति महत्त्वपूर्ण मानियो?
यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो। बान्डुराको सिद्धान्त आउनुभन्दा अगाडि सिकाइलाई हेर्ने दुईवटा प्रमुख धार थिए। एकातिर थिए व्यवहारवादीहरू, जसले के भन्थे भने मान्छे भनेको पुरस्कार र दण्डले चल्ने प्राणी हो।
बाहिरी नतिजाले सबै कुरा निर्धारण गर्छ भन्ने सोच।
हो, एकदम। अनि अर्कोतिर थिए संज्ञानवादीहरू, जसले भन्थे बाहिर जे भए पनि मुख्य कुरा त दिमागभित्र के चल्छ भन्ने हो। बान्डुराले चाहिँ यो दुई अतिवादी धारहरूबीच एउटा पुल बनाइदिए। उनले भने, हो, बाहिरी वातावरण र त्यसको नतिजा महत्त्वपूर्ण छ, तर त्यो वातावरणलाई हाम्रो दिमागले कसरी हेर्छ, विश्लेषण गर्छ र त्यसबाट के अर्थ निकाल्छ भन्ने कुराले हाम्रो व्यवहारलाई साँच्चै डोर्याउँछ।
ए, भनेपछि हामी वातावरणको निष्क्रिय शिकार मात्र होइनौँ। यहीँनिर अवलोकनद्वारा सिकाइको अवधारणा आउँछ होला, होइन त?
हो।
अरूले गरेको काम र त्यसको नतिजा हेरेर सिक्नु, तातो वस्तु छुँदा कसैको हात पोलेको देख्नु एउटा उदाहरण भयो। यो त ज्यान जोगाउने कुरा भयो। तर के यो सिद्धान्त नैतिकता, महत्वाकांक्षा वा डर जस्ता जटिल सामाजिक व्यवहारहरूमा पनि त्यसरी नै लागू हुन्छ?
अवश्य पनि। बरु यस्तै जटिल व्यवहारहरूमा त यो अझै बढी शक्तिशाली हुन्छ। सोच्नुहोस् न, इमान्दारी वा बेमानी जस्ता कुराहरू हामी कसरी सिक्छौँ? हामीले समाजमा देख्छौँ, कोही व्यक्ति इमान्दार भएर सम्मान कमाइरहेको छ, यो अप्रत्यक्ष पुरस्कार भयो।
अनि
कोही अर्को व्यक्ति भ्रष्टाचार गरेर बदनाम वा दण्डित भइरहेको छ।
हो, त्यो अप्रत्यक्ष दण्ड भयो। यो देखेर हामीले कुन बाटो रोज्ने भन्ने बारेमा एउटा मानसिक नक्सा बनाउँछौँ। हाम्रा राजनीतिक धारणाहरू, फ्यासनको छुनोट, बोल्ने शैली, यी सबै कुराहरू हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अरूलाई हेरेरै सिकिरहेका हुन्छौँ।
भनेपछि यो एक प्रकारको सामाजिक सर्टकट भयो।
एकदम। यसले हामीलाई हरेक सामाजिक परिस्थितिमा आफैले परीक्षण गरेर हुने सम्भावित लाज वा हानिबाट जोगाउँछ। यो त रोचक कुरा भयो। हामीले अरूलाई हेरेर सिक्छौँ, यो त स्पष्ट भयो। तर हामीले देखेको हरेक कुरा त नक्कल गर्दैनौँ नि। बाटोमा हिँड्ने सयौं मान्छे देख्छौँ, तर सबैको हिँडाइको नक्कल गर्दैनौँ। त्यसो भए कुन चाहिँ व्यवहार हाम्रो दिमागमा टाँसिन्छ र कुन चाहिँ त्यत्तिकै हराएर जान्छ? बान्डुराले यसको कुनै प्रक्रियाबारे बताएका छन्?
छन्, र यहीँनिर यो सिद्धान्तको वास्तविक गहिराई खुल्छ। बान्डुराका अनुसार अवलोकनबाट सिक्ने प्रक्रिया चारवटा चरणहरू पार गरेर मात्र पूरा हुन्छ। कुनै एउटा चरण छुट्यो भने सिकाइ अधुरो रहन्छ। पहिलो चरण हो ध्यान, एटेन्सन। हामीले सिक्नका लागि सबैभन्दा पहिले मोडल, मतलब जसलाई हामी हेरिरहेका छौँ, उसको व्यवहारमा ध्यान केन्द्रित गर्नै पर्छ।
अनि हामी सबै कुरामा उत्तिकै ध्यान दिँदैनौँ होला।
दिँदैनौँ। हामी त्यस्तो मोडलमा बढी ध्यान दिन्छौँ जो आकर्षक छ, शक्तिशाली छ, सफल छ वा कुनै न कुनै रूपमा हामी जस्तै छ। त्यसैले त विज्ञापनहरूमा चर्चित कलाकारहरूलाई देखाइन्छ ताकि हाम्रो ध्यान खिचियोस्। यो दोस्रो चरण धारण वा रिटेन्सनसँग सम्बन्धित छ। हामीले देखेको व्यवहारलाई भिडियो जसरी होइन, बरु त्यसलाई साङ्केतिक रूपमा दिमागमा राख्छौँ। यसका दुई तरिका हुन्छन्। एउटा हो मानसिक चित्र, मेन्टल इमेज बनाउने र अर्को हो त्यसलाई शाब्दिक वर्णनमा ढाल्ने।
जस्तै गाडी चलाउन सिक्दा पहिले क्लच अनि गियर भनेर सम्झिनु जस्तो?
हो, ठ्याक्कै।
त्यो प्रक्रियालाई शब्दमा वा दिमागमा एउटा चित्रको श्रृङ्खलाको रूपमा सम्झिन्छ र तपाईँले भने जस्तै यो सम्झना 100% सही हुँदैन। हाम्रो आफ्नै बुझाइ र अनुभवले यसलाई रङ्ग्याएको हुन्छ।
अनि तेस्रो चरणमा हामी त्यो सम्झेको कुरालाई व्यवहारमा उतार्छौँ होला, पुनरुत्पादन, रिप्रोडक्सन। तर यहाँ एउटा समस्या छ। मैले ओलम्पिकमा पौडीबाजले पौडिएको 1000 पटक हेरेको छु, त्यसका सबै चरणहरू पनि मलाई थाहा छ। तर म पानीमा हाम फाल्ने बित्तिकै माइकल फेल्प्स त बन्दिनँ नि।
हो, यहाँनेर ज्ञान र सिप बीचको भिन्नता देखिन्छ। पुनरुत्पादनको चरणमा हामीले दिमागमा राखेको मानसिक नक्सालाई शारीरिक क्रियामा बदल्नुपर्छ। यसका लागि शारीरिक क्षमता चाहिन्छ। हामीलाई के गर्ने भन्ने थाहा हुन सक्छ, तर हाम्रो शरीरले त्यो गर्न नसक्न सक्छ। तर यो चरणको सुन्दरता के हो भने हामी प्रयास गर्छौं, आफ्नो प्रदर्शनलाई हामीले देखेको मोडलसँग दाँच्छौं र त्यसबाट प्राप्त प्रतिक्रिया, फिडब्याकको आधारमा आफ्नो व्यवहारलाई सुधार गर्दै जान्छौं। यो प्रयास र सुधारको एक निरन्तर चक्र हो।
र अन्तिम चरण उत्प्रेरणा, मोटिभेसन। मैले कुनै कुरामा ध्यान पनि दिएँ, दिमागमा राखेँ र त्यो गर्ने क्षमता पनि विकास गरेँ। तर म त्यो व्यवहार किन देखाउँछु त? के कुराले मलाई त्यो गर्न वा नगर्न प्रेरित गर्छ?
र यो नै सायद सबैभन्दा निर्णायक चरण हो, किनकि यसले सिकाइ र प्रदर्शन दुई फरक कुरा हुन् भन्ने स्पष्ट पार्छ। हामीले कुनै व्यवहार सिकिसकेका हुन सक्छौं, तर जबसम्म त्यो व्यवहार प्रदर्शन गर्नका लागि कुनै बलियो कारण वा प्रोत्साहन हुँदैन, तबसम्म त्यो हाम्रो भित्रै लुकेर बस्छ। मतलब आफैले प्रशंसा वा इनाम पाउनु, अप्रत्यक्ष पुरस्कार, अरूले इनाम पाएको देख्नु, वा आत्मसुदृढीकरण, मतलब आफ्नो स्तर अनुसार काम गर्न सक्दा आफैलाई गर्व महसुस हुनु। यदि कुनै व्यवहारको नतिजा नकारात्मक हुने सम्भावना देख्यौं भने हामीले त्यो सिप जाने पनि कहिल्यै प्रयोग गर्दैनौं।
त्यसो भए हाम्रो व्यवहारलाई केले निर्धारण गर्छ भन्ने प्रश्नको उत्तर अझै जटिल देखिन्छ। यो केवल हाम्रो व्यक्तिगत छनौट मात्र होइन, न त यो पूर्ण रूपमा बाहिरी वातावरणको नियन्त्रणमा छ। बान्डुराले यी तत्त्वहरूको सम्बन्धलाई कसरी व्याख्या गर्छन्?
उनीले यसका लागि पारस्परिक नियतिवाद, रेसिप्रोकल डिटर्मिनिजम भन्ने एउटा सुन्दर अवधारणा दिएका छन्। यसले भन्छ, हाम्रो नियति कुनै एउटा कुराले होइन, बरु तीनवटा कुराको निरन्तर अन्तर्क्रियाले निर्धारण गर्छ। व्यक्ति, पर्सन, उसको व्यवहार, बिहेभियर र वातावरण, इन्भाइरोन्मेन्ट।
व्यक्ति, व्यवहार र वातावरण।
हो, व्यक्ति भन्नाले हाम्रो सोचाइ, विश्वास, भावनाहरू भए। व्यवहार हाम्रा क्रियाकलापहरू र वातावरण हाम्रो सामाजिक सांस्कृतिक परिवेश। महत्त्वपूर्ण कुरा के हो भने यी तिनैले एकअर्कालाई एकैसाथ प्रभावित गरिरहेका हुन्छन्।
यसलाई एउटा उदाहरणबाट प्रष्ट पारौँ। स्रोतमा भएको विद्यार्थीको उदाहरण निकै राम्रो छ, तर त्यो अलि नकारात्मक छ। के हामी यो ज्ञान प्रयोग गरेर सकारात्मक चक्र पनि सुरु गर्न सक्छौँ?
एकदम। त्यो नकारात्मक चक्र तोड्ने उपाय यही सिद्धान्तभित्रै लुकेको छ। मानौ त्यही गणितमा कमजोर छु भन्ने विश्वास भएको विद्यार्थीले एक दिन हिम्मत गरेर एउटा सानो हिसाब मात्रै मिलाउने प्रयास गर्छ। यो उसको व्यवहारमा परिवर्तन भयो।
ठिक छ।
संयोगले त्यो हिसाब मिल्छ। यो सानो सफलताले उसको म गणितमा कमजोर छु भन्ने विश्वासमा थोरै भए पनि चिरा पार्छ। यो व्यक्तिमा परिवर्तन भयो। अनि अर्को दिन शिक्षकले त्यो देखेर स्याबास भन्नुहुन्छ। यो वातावरणमा परिवर्तन भयो।
ए, अनि त्यो प्रशंसाले उसलाई झन हौसला दिन्छ।
हो, अब यो सकारात्मक वातावरणीय प्रतिक्रियाले उसलाई अर्को हिसाब गर्न झन हौसला दिन्छ। यसरी कुनै एउटा तत्त्वमा सानो सकारात्मक परिवर्तन ल्याएर हामी पुरै चक्रको दिशा बदल्न सक्छौं।
यो त निकै शक्तिशाली विचार हो। यसले हामीलाई निष्क्रिय दर्शकबाट सक्रिय कर्तामा रूपान्तरण गर्छ। अब अघि हामीले अप्रत्यक्ष सुदृढीकरणको कुरा गरेका थियौँ। आजको सामाजिक सञ्जालको युगमा यसको स्वरूप कस्तो देखिन्छ?
आजको युगमा यो अवधारणा पहिलेभन्दा हजारौं गुणा बढी शक्तिशाली भएको छ। सोच्नुहोस् त, भाइरल च्यालेन्जहरू कसरी फैलिन्छन्? कसैले एउटा अनौठो काम गर्छ, त्यो मोडल भयो र त्यसले लाखौं लाइक र कमेन्ट पाउँछ।
त्यो भयो अप्रत्यक्ष पुरस्कार।
हो, त्यो देखेर हजारौं अरू मानिसहरू पनि त्यही व्यवहार दोहोर्याउन उत्प्रेरित हुन्छन्। यसको उल्टो पाटो पनि उत्तिकै डरलाग्दो छ।
क्यान्सल कल्चर वा अनलाइन शेमिङलाई हेरौँ न। जब हामी कसैलाई कुनै विचारका लागि सामाजिक रूपमा दण्डित भएको देख्छौँ, हामी मध्ये धेरैजना त्यो विचार व्यक्त गर्नबाट हच्किन्छौँ।
त्यो चाहिँ अप्रत्यक्ष दण्ड भयो।
एकदम। यो अप्रत्यक्ष दण्डको एक विशाल डिजिटल स्वरूप हो। हामीले थाहै नपाई हाम्रो व्यवहारलाई यी अल्गोरिदमहरूले चलाइरहेका हुन्छन्।
र यो सबैमा हाम्रो आफ्नै विश्वासले कतिको भूमिका खेल्छ? बान्डुराले आत्मप्रभावकारिता, सेल्फ एफिकेसीको कुरा पनि गरेका छन्। यो कुनै काम गर्न सक्छु भन्ने आफ्नै क्षमतामाथिको विश्वास हो। यो विश्वास आउँछ कहाँबाट? के यो जन्मजात हुन्छ वा हामीले यसलाई विकास गर्न सक्छौँ?
यो जन्मजात हुँदैन र यही नै यसको सबैभन्दा सुन्दर पक्ष हो। बान्डुराका अनुसार हामीले चारवटा मुख्य स्रोतबाट आत्मप्रभावकारिता विकास गर्छौँ। पहिलो र सबैभन्दा शक्तिशाली स्रोत हो प्रत्यक्ष अनुभव। जब हामी कुनै काममा सफल हुन्छौँ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, हाम्रो आत्मविश्वास बढ्छ।
अनि दोस्रो?
दोस्रो हो अप्रत्यक्ष अनुभव। जब हामी आफू जस्तै अरू कसैले कुनै काममा सफलता हासिल गरेको देख्छौँ, हामीलाई उसले सक्छ भने मैले पनि सक्छु भन्ने विश्वास जाग्छ। त्यसैले त प्रेरणादायी कथाहरूले हामीलाई यति धेरै छुन्छ।
अनि अरूले भनेको कुराले पनि असर गर्छ होला नि?
गर्न सक्छौ भनेर हौसला दिन्छ, त्यसले हाम्रो आत्मविश्वासमा ठूलो प्रभाव पार्छ। र चौथो स्रोत अलि सूक्ष्म छ, शारीरिक र भावनात्मक अवस्था।
त्यो भनेको?
हामी आफ्नो शारीरिक संकेतलाई कसरी व्याख्या गर्छौं भन्ने कुराले पनि फरक पार्छ। जस्तै प्रस्तुति दिनु अघि मुटु ढुकढुक हुनुलाई म डराइरहेको छु भनेर सोच्नुको सट्टा म उत्साहित छु भनेर सोच्यौं भने त्यसले हाम्रो प्रदर्शनलाई सकारात्मक असर पार्छ।
वाह! त्यसो भए हामीले कसलाई आफ्नो मोडल बनाइरहेका छौँ भन्ने कुराले हाम्रो सिकाइदेखि लिएर हाम्रो आत्मविश्वाससम्म सबै कुरामा असर पार्ने भयो। बान्डुराले कस्ता कस्ता मोडलहरूको कुरा गरेका छन्?
उनले मुख्यतया तीन प्रकारका मोडलहरू उल्लेख गरेका छन्। पहिलो हो प्रत्यक्ष मोडल, जो हाम्रै अगाडि उपस्थित वास्तविक व्यक्तिहरू हुन्, हाम्रा आमाबुवा, शिक्षक, साथीभाइ। दोस्रो हो शाब्दिक मोडल, जसले निर्देशन वा वर्णन मार्फत व्यवहार सिकाउँछ, जस्तै किताबका निर्देशनहरू। तर तेस्रो र आजको समयमा सबैभन्दा प्रभावशाली सांकेतिक मोडल हो।
Symbolic model.
हो, यी भनेका चलचित्र, किताब र विशेष गरी इन्टरनेट र सामाजिक सञ्जालका पात्रहरू हुन्।
यी सांकेतिक मोडलहरूको प्रभावबारे अलि बढी कुरा गरौँ न। वास्तविक जीवनका मानिसहरूमा कमजोरीहरू हुन्छन्, तर इन्टरनेटका इन्फ्लुएन्सर्स वा चलचित्रका नायकहरू त प्राय एउटा आदर्श रूपमा प्रस्तुत हुन्छन्। जब हाम्रा मुख्य मोडलहरू नै यस्ता अप्राकृतिक रूपमा पर्फेक्ट हुन्छन्, त्यसले हाम्रो सिकाइ र आत्ममूल्यमा कस्तो असर पार्छ?
यसले एउटा गहिरो र जटिल प्रभाव पार्छ। एकातिर यस्ता मोडलहरूले हामीलाई ठूला सपना देख्न प्रेरित गर्न सक्छन्, तर अर्कोतिर जब हामी आफ्नो सामान्य अस्तव्यस्त जीवनलाई उनीहरूको होसियारीपूर्वक निर्माण गरिएको पर्फेक्ट जीवनसँग दाँच्छौँ, तब हामीमा हीनताबोध र असन्तुष्टि पैदा हुन सक्छ।
हामीले पर्दा पछाडिको सङ्घर्ष देख्दैनौँ?
हो, हामीले उनीहरूको सफलताको अन्तिम उत्पादन मात्र देख्छौँ, तर त्यसको पछाडिको सङ्घर्ष, असफलता र परिश्रम देख्दैनौँ। यसले गर्दा हामीमा पुनरुत्पादनको चरणमा अवास्तविक अपेक्षाहरू पैदा हुन्छन् र छिटै हार मान्ने प्रवृत्ति बढ्न सक्छ।
समग्रमा भन्दा स्रोतमा दिएको ऐनाको उदाहरण सान्दर्भिक लाग्यो। समाज हाम्रा लागि ऐना हो, जसमा हामी अरूको व्यवहार हेरेर आफ्नो आचरण बनाउँछौँ। तर आजको छलफलपछि मलाई के लाग्यो भने हामी केवल ऐनामा हेर्ने मात्र होइनौँ, हामीसँग कुन ऐनामा हेर्ने र त्यो ऐनामा देखेको कुन कुरालाई अपनाउने भन्ने छनौट गर्ने क्षमता पनि छ।
बिल्कुल, यही नै बन्डुराको सिद्धान्तको सार हो। व्यक्ति आफ्नो वातावरणको एक निष्क्रिय उत्पादन मात्र होइन, ऊ आफ्नो अनुभव र अवलोकनको आधारमा नयाँ व्यवहार निर्माण गर्न सक्ने एक सक्रिय, सोच्न सक्ने प्राणी हो।
भनेपछि हामी आफ्नो सिकाइको लगाम आफ्नै हातमा लिन सक्छौँ।
हो, हामीलाई कुन कुराले प्रभाव पारिरहेको छ भन्ने बारेमा जब हामी सचेत हुन्छौँ, तब हामी त्यो प्रभावको दिशालाई निर्देशित गर्न सक्छौँ।
आजको यो गहन छलफलबाट हामीले धेरै कुरा सिक्यौँ। हामी केवल प्रत्यक्ष अनुभवबाट होइन, अरूलाई हेरेर सिक्छौँ। यो सिकाइका चार चरण छन्: ध्यान, धारण, पुनरुत्पादन र उत्प्रेरणा। हाम्रो सोच, व्यवहार र वातावरण एक अर्कासँग जेलिएका छन् र हामी एउटामा परिवर्तन ल्याएर पुरै चक्रलाई बदल्न सक्छौं। र सबैभन्दा महत्त्वपूर्ण, कुनै काम गर्न सक्छु भन्ने हाम्रो आफ्नै विश्वासलाई हामी आफैले निर्माण र विकास गर्न सक्छौं।
अब श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ। हामी सबैको जीवनमा प्रत्यक्ष, शाब्दिक र साङ्केतिक मोडलहरू छन्। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, तपाईँको जीवनमा सबैभन्दा बढी प्रभाव पारिरहेका तीनजना मोडल को को हुन्? र तपाईँले उनीहरूबाट थाहै नपाई के कस्ता व्यवहारहरू, विश्वासहरू र महत्वाकांक्षाहरू सिकिरहनु भएको छ? के त्यो सिकाइले तपाईँलाई आफूले चाहेको व्यक्ति बन्न मद्दत गरिरहेको छ?